कोही कोही मान्य, कोही कोही मन्त्री भइसकेका मान्छेहरूले आफैलाई सहयोग गर्न आएका मान्छेहरू राति लगेर इँटा भट्टामा हालेको। कलियुगमा चाहिँ अत्यन्त पापै पाप बढ्नेछ, बाटाघाटाहरू दर्ता हुन्छन्, गौचरणहरू व्यक्तिका नाममा दर्ता हुन्छन्, खोला नालाहरू दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, पापै पाप भएर 12वटा सूर्य उदाउँछ, 12वटा सूर्यले चाहिँ अनि यो पृथ्वीलाई फत्काउँछ भनेर त्यो 5000 वर्ष अगाडि लेखिएको छ। यस कार्यक्रमलाई प्रचार प्रसारमा ल्याएर कम्तीमा पनि त्यो अनाथ बालबालिकाको जीवनको उद्धार होस् र संवैधानिक व्यवस्था अनुसार राज्यले सम्बोधन गरेको अनुसार उनीहरूको संरक्षण होस् भन्ने हेतुका खातिर सम्पूर्ण उपस्थित मिडियाकर्मीहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा रहेका 57 जना अनाथ बालबालिकाहरूको सहयोगार्थ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा शृङ्गारिक महाआरती महोत्सव यो आफैमा अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सहयोगार्थ सप्ताह अपाङ्ग बालबालिका जो नेपालका नागरिक हुन्, ती अपाङ्ग बालबालिकाहरू यही नेपाल आमाका सन्तान हुन्। ती पहेँलो भाँडामा फाल्ने वस्तु होइनन्, एउटा सम्मानित नागरिक हुन् र राज्यले दिने मायामा कुनै भेदभाव हुनु हुँदैन, उनीहरूको संरक्षण गर्नुपर्छ भनेर यो जुन सप्ताह लगाइएको छ, यसको उद्देश्य अत्यन्त महान भएको कारण मेरो आज क्याबिनेटको बैठक र 3-4वटा कार्यक्रम हुँदा हुँदैखेरि पनि म यहाँ मान सम्मानको लागि भन्दा पनि कम्तीमा मेरो उपस्थितिले त्यहाँ सहयोगार्थ पुगोस् भन्ने कारणले मात्र म उपस्थित भएको हुँ। र म संविधान सभाको सदस्य पनि हुँ। संविधानमा पनि अपाङ्ग मैत्री संविधान निर्माण भएको छ र त्यसको कार्यान्वयनकै चरणमा हामी छौँ। संवैधानिक व्यवस्थामा पनि राज्यको हरेक संरचनामा अपाङ्गहरूको कोटा सुनिश्चित गरिएको छ। जस्तो प्रदेशमा सांसदहरू, निजामतीमा आरक्षण कोटा, यो सबै व्यवस्था गरिएको छ। त्यो अपाङ्ग कोटामा गएर राज्य राष्ट्रको निम्ति र खुद जाने व्यक्तिको निम्ति राज्यले सहयोग प्राप्त गर्नको निम्ति अथवा राज्यको फाइदाको निम्ति र व्यक्तिगत रूपमा जाने सेलेक्सन व्यक्तिको निम्ति पनि उसको क्षमताको अभिवृद्धि हुनु जरुरी छ। उसले पढ्नै पाएन भनेदेखि त्यो राज्यको संरचनामा गएर पनि के गर्ने? त्यसकारण त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो कार्यक्रमले, यो अपाङ्ग बालबालिकाको शिक्षा कार्यक्रमले अत्यन्त महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई विश्वास लागेको छ। किनभने त्यो अपाङ्ग बालबालिकाहरूलाई हामीले शिक्षा दीक्षा दिन सक्यौँ भने राज्यको संरचनामा विभिन्न निकायमा निजामती कर्मचारीहरूको ठाउँमा काम गर्न सक्नु, यदि शिक्षा नै प्राप्त हुन सकेन भने कसरी काम गर्ने? त्यसकारण त्यो महत्त्वपूर्ण कुरो यहाँ समावेश भएको छ। त्यसकारण म यो कार्यक्रमको आयोजकलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति पनि यो महत्त्वपूर्ण छ। अर्को कुरा, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन धार्मिक कार्यक्रमबाट यो आफैमा अत्यन्त अमृतमय छ भनेदेखि यसले दिने सहयोगार्थ कार्यक्रम अर्को महत्त्वपूर्ण कार्यक्रम छ। त्यो पनि अपाङ्गको निम्ति, जसले शिक्षाबाट वञ्चित भएका बालबालिकाको निम्ति सक्षम गराउनको निम्ति यो कार्यक्रम आयोजना भएकोमा यो कार्यक्रमको गरिमा अत्यन्त महत्त्वपूर्ण छ। र हाम्रो शास्त्रमा पनि, धार्मिक शास्त्रमा पनि आज जसरी धार्मिक कुराहरू, यो धर्म भन्ने कुरा केही होइन, आध्यात्म भन्ने कुरा केही होइन भनेर जाँदाखेरि आज हाम्रो समाज कस्तो भएको छ भने निराशाजनक, अधैर्य, असंयमित समाज हुँदै गएको छ। आध्यात्मले हाम्रो घरमा, हाम्रो भाँडामा आएर सामल भरिदिएर हामीलाई खुवाउने होइन। आध्यात्मले आशावादी समाज, संयमित समाज, धैर्यवान समाज र एक अर्काप्रति समर्पित परोपकार पुण्याय पापाय परपीडनम भन्ने युक्तिको साथ अगाडि बढाउँछ आध्यात्मले। त्यो आध्यात्म राजनीतिमा पनि जरुरी छ, समाजमा हर एक्टिभिटीमा जरुरी छ, जसले एक अर्काप्रति सेवाभाव जगाउँछ, व्यक्तिलाई विवेकशील बनाउँछ, व्यक्तिलाई आशावादी बनाउँछ। आध्यात्ममा निराशावादी, डिप्रेसन भन्ने हुँदैन। आज जसरी धर्म स्खलित भएको छ, डिप्रेसनको बिरामीहरू त्यति नै बढेको छ। आज केही चिज प्राप्त गर्न नसक्ने बित्तिकै तुरुन्तै सुसाइड गर्ला भन्ने डर हुन्छ। तर आध्यात्मले के भन्छ? आध्यात्ममा निराशावादी भन्ने हुँदैन। आज मैले यो धरतीमा प्राप्त गर्न सकिनँ भने मैले उहाँ माथि प्राप्त गर्छु, त्यसरी तान्छ, त्यसरी आशावादी बनाउँछ, अनि ऊ संयमित हुन्छ, अनि निरन्तर ऊ फल प्राप्त भए पनि नभए पनि ऊ निरन्तर सेवा भावमा लागिरहन्छ, परोपकारमा लागिरहन्छ निरन्तर। उसको आशा, उसको आँखा धरतीमादेखि स्वर्गसम्म तानिएको हुन्छ, त्यति लामो तान तानेको हुन्छ, आशावादी बनाएको हुन्छ। राजनीतिमा पनि तपाईहरुले सुन्नुभयो होला, कोही कोही मान्य, कोही कोही मन्त्री भइसकेका मान्छेहरूले आफैलाई सहयोग गर्न आएका मान्छेहरू राति लगेर इँटा भट्टामा हालेको। एउटा व्यक्तिले एउटा बम पड्केर अपाङ्ग भएका आफ्नै सहयोगार्थ आएका व्यक्तिलाई पनि इँटा भट्टामा राखेको सुन्नुभयो होला। त्यो क्रूरता कहाँबाट आयो? त्यो क्रूरता, त्यो कठोरता कहाँबाट आयो भन्दाखेरि ऊ आध्यात्मिक थिएन। उसले ती व्यक्तिहरूलाई, आफूलाई सहयोग गर्न आएको व्यक्तिहरूलाई हस्पिटलमा लानु पर्थ्यो, तर उसले कहाँ लग्यो? दनदनी बलिरहेको इँटा भट्टामा, जसको उसको अस्तित्व त्यहाँ हड्डी खुड्डी पनि नदेखियोस् भनेर राति लगेर हालेको त्यो सुन्नु भएको छ नि। त्यसकारण राजनीतिमा पनि अध्यात्मको जरुरी छ, समाजमा पनि अध्यात्मको, हर जग्गा अध्यात्मको जरुरी छ, जसले संयमित समाज, सभ्य समाज, अनुशासित समाजको निर्माण गर्छ, जहाँ गरी खाने वर्गहरू, सभ्य नागरिकहरू आनन्दले बस्न पाउँछन्। त्यो समाजको निर्माण हुन्छ जहाँ कसैलाई अपहेलित गरिँदैन, त्यो अपाङ्ग होस्, त्यो कमजोर होस्, बरु उसप्रति सेवा भाव जाग्छ, माया मोह जाग्छ। त्यो सम्पूर्ण सिर्जना आध्यात्मले गर्दछ। आध्यात्मले कोमलता सिर्जना गर्दछ, आध्यात्मले विवेकशील बनाउँदछ। त्यसकारण त्यो कार्यक्रम मार्फत हामीलाई दिन खोजेको कुरो यही नै हो। र हाम्रो यो धर्म मात्र होइन, यो एउटा विज्ञान हो। भागवतमा लेखिएको कुरा 5000 वर्ष हाम्रा ऋषिमुनिहरूले लेखेको कुराहरू अहिले विज्ञानले पत्ता लाउँदैछ। अनि हामी ती विज्ञानलाई महान सम्झिन्छौँ जसले हाम्रा ऋषिमुनिहरू जो वैज्ञानिक थिए त्यतिखेरका, कुना कन्दरा ओडारमा बसेर मानवीय समाज, मानवीय सभ्यतालाई कसरी अगाडि बढाउन सकिन्छ, विश्वलाई प्राकृतिक रूपमा कसरी जोगाउन सकिन्छ भनेर जुन पत्ता लगाएर लेखेका थिए, ती चिजहरूलाई हामीले छोड्यौँ र अहिले तत्काल पत्ता लागेका कुराहरू हामी अरूको पछि लागिरहेका छौँ। आज 5000 वर्ष अगाडि लेखेको कुराहरू जस्ताको तस्तो अहिले मिलिरहेछ। भागवतमा के लेखिएको छ? कलियुगमा चाहिँ अत्यन्त पापै पाप बढ्नेछ, बाटाघाटाहरू दर्ता हुन्छन्, गौचरणहरू व्यक्तिका नाममा दर्ता हुन्छन्, खोला नालाहरू दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, पापै पाप भएर 12वटा सूर्य उदाउँछ, 12वटा सूर्यले चाहिँ अनि यो पृथ्वीलाई फत्काउँछ भनेर त्यो 5000 वर्ष अगाडि लेखिएको छ।
आज विज्ञानले के भनिरहेछ त्यही कुरालाई 21औं शताब्दीमा आएर सबै प्राकृतिक वातावरणहरू, जङ्गलहरू फडानी गर्छ, व्यक्तिहरू वातावरणलाई जोगाउने ठाउँहरू सबै व्यक्तिका नाममा दर्ता हुन्छन्, वन जङ्गलहरू फाडिन्छन्, रुखहरू मासिन्छन्, अनि औद्योगिक विकास हुन्छ। त्यसको प्रदूषणले गर्दाखेरि माथि ओजन तह फाट्छ, ओजन तहबाट आज भएको तापक्रमभन्दा 12 गुणा तापक्रम आउँछ। हाम्रो विश्लेषण के भयो? 12वटा सूर्य खोज्नतिर गयौँ। गुरुहरूले पनि यो ख्याल गर्नुहोला। हाम्रो वैज्ञानिक सम्मत छ, तर त्यसको विश्लेषण हामीले बुझाउन सकेनौँ। त्यो 12वटा सूर्य भनेको अहिलेको र विज्ञानले भनेको 12 गुणा तापक्रम र त्यतिखेर भनेको 12वटा सूर्य एउटै हो, एउटै कुरा हो। ब्रह्माण्डमा 12वटा सूर्य छैन, सूर्य एउटै छ, तर तापक्रम बढ्नेछ 12 गुणा। यी अहिले कति तापक्रम बढिसक्यो। त्यसरी आज विज्ञानले पत्ता लगाएको कुरा 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले लेखेर जानुभएको छ। त्यति महत्त्वपूर्ण शास्त्र हो यो। यहाँ आएर हेरेर गएको जसरी लेखिदिएको छ, त्यो शास्त्रलाई हामीले छोडेछौँ अनि अहिले पत्ता लागेको वैज्ञानिकहरूको पछि हामी लागेका छौँ। अहिले त कहाँ, त्यतिखेर हाम्रो पत्ता चाहिँ मानव जीवनलाई शारीरिक र मानसिक रूपमा सुसङ्गठित गर्नको निम्ति, मानिसलाई कुनै रोग नलागोस् मानसिक र शारीरिक रूपमा भनेर योग हाम्रै पूर्वजहरूले सिर्जना गरे हो योग। आज योगाको गुरु बन्नलाई चाहिँ पश्चिमा देशहरूले छाप लगाइदिनु पर्ने रे। हामीले क्यास गर्न सकेनौँ हाम्रा महत्त्वपूर्ण चिजहरू। आज योग गुरु को हो? ऊ विश्वमा चाहिँ गएर सिकाउनको निम्ति अमेरिकाले उसलाई तोक लगाइदिनु पर्ने रे, जबकि 5000 वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएको योग हो। मानवीय सभ्यताको विकास गर्न, मानवलाई निरोगी, मानवलाई सक्षम नागरिक बनाउनको निम्ति भनेपछि हामी हाम्रा आफ्ना महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर अनि आधुनिकताको नाममा, क्रान्तिकारिताको नाममा अरूको संस्कृति, अरूको धर्मको पछि लागिरहेछौँ। त्यो हुनु हुँदैन। हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा महान छ, त्यो विज्ञान सम्मत छ। हामीले त्यसैलाई आधुनिकीकरण गर्दै जानुपर्छ। अरूको संस्कृति, अरूको धर्म, अरूको भाषा, संस्कारलाई हामीले ल्याउने होइन, त्यसैलाई सुधार बरु गर्नुपर्छ, त्यसको असली विश्लेषण गर्नुपर्छ। र यो महान कार्यको यसमा म अध्यक्षज्यूलाई भन्न चाहन्छु, महिला बालबालिका तथा समाज कल्याण छ मन्त्रालय, त्यसमा यहाँहरूलाई म जोड्न चाहन्छु। यहाँले मलाई भन्दा पनि उहाँलाई बोलाउनु पर्थ्यो, भगवती चौधरी मन्त्री हो। म पनि उहाँलाई फोन गरेर म भन्छु, यो संस्थाको विषयमा म पनि जानकारी गराउँछु र त्यहाँ आउने बजेटमध्ये केही यहाँ छुट्याउनको निम्ति म पनि उत्प्रेरित गर्छु। र यहाँहरूले भूमि सुधार मन्त्री बलराम अधिकारी हुनुहुन्छ, त्यो जग्गाको विषयमा यहाँ भूमाफियाहरूले कब्जा गरेका धेरै जग्गाहरू निस्केका छन्। ती जग्गाहरूलाई यो संस्थाको निम्ति उपयोग गर्नको निम्ति मैले गर्ने सहयोग, मैले भन्ने कुरा, किनभने मेरो मन्त्रालय अन्तर्गत त होइन, तर मैले सल्लाह दिने कुरामा कमी हुँदैन। यहाँहरूले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र भूमि सुधार मन्त्रालयमा विशेष पहल हुनु पर्यो, त्यो म पनि पहल गर्छु र पहल गर्छु। जग्गाहरू धेरै ठाउँमा पद्म अर्यालको पालामा पनि धेरै ठाउँमा सरकारी जमिनहरू कब्जा व्यक्तिले गरेर बसेको जमिनहरू निक्लेको छ। यतातिर कति छ, कहाँ कहाँ छ, यहाँहरूले खोज्नु होला। ती जग्गाहरूलाई यी बालबालिकाको निम्ति उपयोग गर्दाखेरि धेरै राम्रो हुनेछ। त्यसलाई क्याबिनेटबाट पास गर्नको निम्ति पनि म पनि सहयोग गरौँला। तर के भने हामी प्रक्रिया अन्तर्गत जानै पर्ने हुन्छ, प्रक्रिया हामीले पुर्याउनै पर्ने हुन्छ सम्बन्धित मन्त्रालय मार्फत। त्यो पनि म विशेष पहल गर्छु। हामीले नराम्रो गर्नु हुँदैन, हामीले जे गर्दा राम्रो हुन्छ। देशका कुनै पनि नागरिकहरू, ऊ अपाङ्ग होस्, ऊ दलित होस्, ऊ सीमान्तकृत होस्, ऊ अल्पसङ्ख्यक होस्, कोही पनि अपहेलित हुनु हुँदैन। अपहेलनाले विद्रोह जन्माउँछ, विद्रोहले द्वन्द्व जन्माउँछ, द्वन्द्वले द्वन्द्व पीडित जन्माउँछ, द्वन्द्व पीडितले फेरि अर्को चरणमा द्वन्द्व गर्छ र द्वन्द्व चक्रको रूपमा घुमिराख्छ। त्यसकारण विभेदरहित समाजको सिर्जना गर्नको निम्ति, असल समाजको, सभ्य समाजको निर्माण गर्नको निम्ति विभेदरहित समाज हामीले समतामूलक समाजको सिर्जना गर्नुपर्छ। त्यो समतामूलक समाजको सिर्जना गर्नको निम्ति यो कार्यक्रमले धेरै मद्दत गर्नेछ भन्ने मैले आशा गरेको छु र त्यही कारण म यो कार्यक्रममा आएको पनि हुँ। र मैले व्यक्तिगत तौरबाट के गर्न सक्छु र मन्त्रालय, सम्बन्धित मन्त्रालयहरूबाट के गर्न सक्छु, यहाँहरूको सक्रियतामा पनि भर पर्छ। यहाँहरूले सक्रियताका साथ ती मन्त्रालयहरूमा आउनु पर्यो, म पनि ती मन्त्रालयहरूलाई फलो गर्छु भन्दै यहाँहरूको यो कार्यक्रम अत्यन्त सफलताका साथ यसको महत्त्वलाई बुझेर सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित हुनेछन् र यहाँहरूको यो महान कार्य सफल हुनेछ भन्दै यहाँहरूलाई शुभकामना दिँदै अहिले म बिदा हुन चाहन्छु। धन्यवाद।